गुरुजीलाई पनि जिस्काए। अब दशरथजीतिर जान्छन् अरे जनकपुरका नरनारीहरू। राजा दशरथजी कैलन होसियारी, राजा दशरथ साह्रै होसियारी रहेछन् अरे। किन? आफू एउटा छन्, तिन तिन तीन नारी राखेका रहेछन् भनेर भन्छन् अरे नरनारीहरू, जनकपुरका नारीहरूले भगवानलाई। यसरी भव्य विवाह सम्पन्न भयो भगवान रामको। र भगवान राम कति बस्नुभयो अरे ससुराल भन्दाखेरि विवाह गरिसकेपछि करिब करिब 1-2 महिना बस्नुभयो अरे भगवान राम। हाम्रामा के छ चलन, विवाह गरेको दिन ल्याएर आइहाल्ने अनि पर्सिपल्ट फेरि दुरन फर्काउन जाने भन्छन् होइन। भगवान राम 2 महिना त्यहीँ बस्नुभयो, दुरन सुरन त्यहीँ भयो एकैचोटि। राधे राधे भन्नु सबैले, भक्तवत्सल भगवानको। र जनकपुरवासीहरूले चाहिँ भगवानलाई पठाउन चाहेकै छैनन्। रामजीले भन्नुभयो अब चाहिँ जानुपर्छ। सायद भगवानलाई यस्तो पनि लाग्यो होला कि ससुराल धेरै बस्नु हुँदैन। थाहा छ तपाईँहरूलाई ससुराल धेरै बसेपछि के हुन्छ? मलाई चाहिँ थाहा छैन, किनकि नयाँ नयाँ ससुराल हो, बसिएकै छैन होइन, त्यो पछि थाहा होला। राधे राधे भन्नु सबैले। त कस्तो हुन्छ अरे भन्दाखेरि पहिला पहिला जमानामा सानै उमेरमा विवाह गरिदिन्थे नि। हाम्रो हजुरआमाहरूले भन्नुहुन्छ कि 7 वर्षमा 9 वर्षमा विवाह भएको भनेर। त्यति बेला चाहिँ विवाह चाहिँ गरिदिने, कन्यादान गर्ने, काम गर्न सक्ने लायक कि छैनन्, सानी छन् छोरी भने बरु माइतै राख्ने, घर अलि काम गर्न सकिन् भने बल्ल पठाउने गर्थे अरे पहिला पहिला। त त्यस्तै भएछ, एउटा विवाह भएछ, श्रीमती चाहिँ माइतै रहेछन्। त आमालाई त्यो छोराले भनेछ, आमा हजुरकी बुहारीलाई देख्न नपाएको पनि धेरै भयो, विवाह गर्दा गर्दै उतै बसेकी छन्, जान्छु है ससुराल, यसो श्रीमतीलाई भेटेर आउँछु भनेर उसले आमासँग भनेछ। आमाले भन्नुभयो हुन्छ जाऊ बाबु, तर एउटा कुरा याद राख्नु, तँलाई लिन ससुराबा आउनुहुन्छ बाटोमा, ससुराल गइसकेपछि दुईटा कुरा याद राख्नु। पहिलो कुरो धेरै नबोल्नु, दोस्रो कुरो जे सोधे पनि अ र नाइ मात्रै भन्नु, अरू धेरै नबोल्नु। तेस्रो कुरो ससुराल गएर तल नबस्नु, अलि उच्चासनमा बस्नु, भैँमा थचक्कै बस्लास् र मर्लास् फेरि यहीँ घरमा चाहिँ भनेछन् आमाले। भैँमा पनि बसिहाल्छस्, ससुराल त्यस्तो गर्नु हुँदैन, अलि उच्च आसन ठुलो आसन हेरेर बस्नु, बस्ने ठाउँ ठुलो हेरेर बस्नुपर्छ ससुरालमा, कस्तो ढङ्ग नभएको ज्वाइँ रहेछ भन्छन् भनेछन् आमाले। हुन्छ भनेछ र ससुराल जाने तयारी भएछ। बाटोमा ससुराबा लिन आउनु भएछ। हेर्नुहोस्, ज्वाइँलाई ससुराले सोध्नुभयो, ज्वाइँ साहब आउँदाखेरि केही दुःख त भएन? उसलाई आमाले सिकाएकी थिइन् कि अँ भन्नु कि नाइ भन्नु। उसले भन्छ अँ। पहिला बताए कि आमाले अँ थिइन्। ससुराबाले सोच्नुभयो सायद ज्वाइँलाई केही दुःख पऱ्यो होला, आउँदाखेरि बाटोमा गडबड भयो होला, अथवा हिँड्दाखेरि गाडीमा केही समस्या पऱ्यो होला भन्ने ससुराबालाई लागेछ। अस्तु ठिक छ भनेर घर लगेर जानुभयो। अब पहिला पहिला सासू ससुरा अलि कम बोल्थे अरे ज्वाइँहरूसँग। आजकल चाहिँ अब आमा बुबा नै तुल्य हो, किनकि आफ्नो आमा बुबा र श्रीमतीको आमा बुबा एउटै भन्छन् र सबै बराबर हुन्छ, त्यस्तो सङ्कोच मान्ने डराउने भन्ने त हुँदैन। पहिला पहिला ज्वाइँसँग बोल्न पनि अलि सङ्कोच मान्ने होइन, त्यस्तो चलन थियो नि त। अनि ज्वाइँलाई घरमा लगेर ससुराबाले छोड्नुभयो, बस्दै गर्नुहोस् म काम गर्न जान्छु भनेर निस्किनु भएछ भाइ। पहिलो कुरा बताउनु भएको थियो ससुराले, धेरै नबोल्नु, अ र नाइमा जवाब दिनु। दोस्रो कुरा आमाले बताएकी थिइन् कि ससुराल गएर तल बस्नु हुँदैन, अलि माथि आसन हेर्नु। तल हेरेको कुर्सी देखेछ, टेबल देखेछ, सोफा देखेछ, अझ माथि के छ भनेको दराज देखेछ। अच्छा सबभन्दा माथि त यही छ, योभन्दा माथिको आसन हुन सक्दैन भनेर दराज माथि चढेछ। त ज्वाइँलाई खानाको लागि भनेर ससुरालमा साली पनि रहेछन् उसका। जाऊ भिनाजुलाई खाना बोलाऊ भनेर पठाए भित्रबाट।
भगवान प्रकट हुनुभयो।
सालीहरू आए, भिनाजु।
खाना आउनुहोस् भन्दै।
कसैले भन्छन् जन्म लिनुमा र
अब भिनाजुलाई हेर्दा त भिनाजु पनि छ यार, माथिबाट हौ देखाउँदैछन्। खाना झर्न पर्यो भिनाजु, अब सानसाना भिनाजु केही भयो होला गडबड, अब ती दिमाग बच्चा बच्चीको दिमाग केही बिग्रिन गयो होला भन्ने पनि त हुन्छ नि त, बच्चा बच्चीको मन पनि त चञ्चल हुन्छ। त ठिकै छ भनेर केही बोलेनछन्, खाना बसालेछन्। अब पहिलो पटक आएको ज्वाइँ पुरी पकाएका रहेछन्, सब्जी पकाएका रहेछन्। अब ऊ पर्यो गाउँको, उसको ससुराल थियो सहरमा। आजकल त सहर र बजार र गाउँ एउटै हुन थाल्यो। खानपिन पनि लगभग लगभग, रोटी पनि उस्तै उस्तै बन्छन्, पुरी पनि एउटै बन्छन्। नत्र पहिला पहिला गाउँका पुरी एकदम पुरी हुन् कि पुरा हुन् थाहा हुँदैन थियो। रोटा बन्थे नि त गाउँतिर त, हातले हाल्दाखेरि मोटा बन्ने। अब सहर बजारका दुई बेलन मारेपछि पातला रोटी तयार हुने। अब ठुला ठुला पुरी खाने गरेको बानी साना पुरी ल्याएछ।
फुलले पर्सिएर रामले धनुष धारे,
फुलले पर्सिएर रामले धनुष धारे,
जनकपुरको शिव धनु खण्ड खण्ड पारे,
जनकपुरको शिव धनु खण्ड।
सम्झे हरि मनैमा। सबैजना दुई हात माथि उठाएर ताली बजाउनु है, नाचौँ नाचौँ दादा। हरि नसम्झेर पो त सम्झे हरि मनैमा, नसम्झेर पो त सम्झे हरि मनैमा, हरि नसम्झेर पो त सम्झे हरि मनैमा, हे भगवान नसम्झेर पो त सम्झे हरि मनैमा, हे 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 नसम्झेर पो त सम्झे हरि मनैमा। सधैँ हाम्रै काम आधा जीवन बितिसक्यो, कहिले जप्ने राम सम्झे हरि मनैमा, मनैमा मनैमा नसम्झेर